मैले पूजा सार्की हिजो हेरेर आएको। हिजो मेरो 2 बजेको सो थियो। बेलुका बनाउँछु भनेको थिएँ, बेलुका भ्याइनँ मैले, सो अहिले बनाउँदैछु। पूजा सार्की मुभी कस्तो बन्यो त, कस्तो रह्यो मेरो एक्सपिरियन्स, मैले सोचेको जस्तो बनेको छ छैन। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो अन्य भिडियोहरू पनि हेरिदिनु होला र यो भिडियोलाई पनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सो आजको भिडियो सुरु गरौँ। जुन यो जातीय विभेद होइन, जातीय शोषण जुन छ, यो आजको मात्र लडाइँ होइन, यो निकै लामो समयदेखि नै विभिन्न क्षेत्रमा घट्दै आएको घटना हो होइन। अनि निकै वर्ष अगाडिदेखि नै चलिआएको चलन हो होइन। नेपालमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए अनि विभिन्न तन्त्रहरू आए होइन। प्रजातन्त्रदेखि लिएर गणतन्त्रदेखि लिएर लोकतन्त्रदेखि लिएर जतिवटै तन्त्र आए पनि व्यवस्था बदलिए, तर विभेद भने अझै बदलेको छैन। अझै पनि हामीले विभिन्न घटनाहरू घटेको हामी समाचारहरू पढ्छौँ। जुन यो परिवेश छ, व्यवस्था बदलिए तापनि मान्छेमा जुन एउटा भावना छ, जुन भावनात्मक हिसाबले मान्छेले मान्छेबिच विभेद गर्छ, त्यो भने अझै पनि बदलेको छैन भन्ने हिसाबले जुन नेपालमा अहिले पनि यो व्यवस्था छ, सोही व्यवस्थालाई लिएर बनेको मुभी हो पूजा सार्की। अनि मुभीमा एकदम राम्रो बनेको पनि भन्दिनँ, एकदम नराम्रो बनेको पनि भन्दिनँ म होइन, किनभने मुभीमा राम्रो बन्दा बन्दै पनि धेरैवटा कुराहरूको चाहिँ मैले त्रुटि पाएको थिएँ होइन। अनि अझै राम्रो बन्न सक्थ्यो कि जस्तो मलाई लाग्थ्यो मुभीहरू। मुभीको एक्टिङ वाइज कुरा गर्नु पर्दाखेरि मुभीमा भएको जति पनि कलाकारहरू हुनुहुन्छ, मुख्य भूमिकामा हुनुहुन्छ र जो सपोर्टिभ रोलमा हुनुहुन्छ, आफूलाई सुम्पिएको पात्रलाई राम्रोसँग नै जस्टिस दिनुभएको छ होइन। सबैभन्दा मलाई बेस्ट लागेको हाम्रो प्रदीप खड्का, उहाँको क्यारेक्टर मुभीको लागि एकदमै एउटा सम्झना लायक पात्र चाहिँ उहाँको थियो क्या। ओभरअल मुभीमा प्रदीप खड्काको क्यारेक्टरले एकदम धेरै इम्प्याक्ट पुऱ्याएको छ क्या, त्यो देखिन्छ पनि होइन। क्यारेक्टरहरूलाई मुभीमा बिल्डिङ गर्ने बेलामा चाहिँ प्रदीप खड्काको क्यारेक्टर थ्रुबाट नै गरिएको छ नि त। अनि मुभीमा एकदमै राम्रो तरिकाले उहाँले जस्टिस दिनुभएको छ आफ्नो क्यारेक्टरलाई। इभन पर्ल शाह, अनि उहाँको आफ्नो एउटा स्टोरी थियो होइन, रियल लाइफ स्टोरी थियो, त्यो स्टोरीलाई म यहाँ जोड्न चाहन्न, तर त्यो स्टोरी हुँदाहुँदै पनि उहाँले चाहिँ आफूलाई हिम्मत राखेर फेरि पुनः नेपाली फिल्मी क्षेत्रमा आउनु भएको छ र सायद उहाँले आफ्नो फ्यानको लागि चाहिँ यो राम्रो एकदम उपहार दिनुभएको हो कि जस्तो मलाई फिल भयो। आर्यन सिद्धिले पनि राम्रो काम गर्नुभएको छ। बाँकी हाम्रो जो हिरोइनको रोलमा खेल्नु भएको छ, मलाई नाम चाहिँ थाहा भएन, तर नयाँ अनुहार देखेँ, दुवैजनाले राम्रो काम गर्नुभएको छ। एकजना मगरको भूमिकामा हुनुहुन्छ, एकजना सार्की जातिको भूमिकामा हुनुहुन्छ, दुवैजनाले राम्रो काम गर्नुभएको छ होइन। अनि दुवैजनाको त्यो महत्त्वपूर्ण भूमिका पनि रहेको छ मुभीमा। गाउँघरको जुन त्यो गोरेटोहरू होइन, बाटोहरू कस्तो हुन्छ त, ढुङ्गा बिछाइएका हुन्छन् होइन, एकदमै त्यो भिरौलो हुन्छ होइन। जसरी गाउँघरमा मान्छेहरूले आफ्नो जीविका पार्जन गरिरहेको हुन्छ, जीविका चलाइरहेको हुन्छ, त्यो परिवेशलाई राम्रोसँग चाहिँ चित्रण गरिएको छ मुभीमा। त्यो पनि एकदम राम्रो कुरा हो। मुभीमा सुरुवातमै प्रदीप खड्काको क्यारेक्टरलाई देखाइन्छ र प्रदीप खड्काको क्यारेक्टरले वान बाई वान गाउँ डुल्ने क्रममा चाहिँ प्रत्येक जति पनि मुभीभित्र रहेको क्यारेक्टरहरू छ, इच एन्ड एभ्री क्यारेक्टरलाई चाहिँ इन्ट्रोड्युस गर्दै जान्छ। अनि पछि गएर आफ्नो क्यारेक्टरको त अब आफ्नो स्टोरी हुन्छ नि त, त्यो ब्याकग्राउन्ड स्टोरीलाई पनि बिस्तारै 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 जोडेको छ क्या। अनि त्यो एकदम मलाई राम्रो लागेको। अनि अर्को भनेको 46 सालको जुन आन्दोलन थियो, त्योभन्दा अगाडिको समयलाई देखाउन खोजिएको छ र त्यो बेलाको समयमा गाउँघरमा हुने सेरोफेरो, गाउँघरमा हुने जुन जातीय विभेद थियो होइन, ठुलो जातले सानो जातलाई हेप्ने होइन, अनि सानो जातलाई अब हली बनाउने जुन त्यो एउटा सामन्तवादको एउटा एरा थियो नि, त्यो एरालाई दर्शाउन खोजिएको छ। र त्यो एरालाई दर्शाउने क्रममा चाहिँ जति पनि समाजमा घट्ने, त्यो बेलाको समयमा घट्ने घटनाहरूलाई चाहिँ हास्य व्यङ्ग्यात्मक हिसाबले चाहिँ एकदम राम्रो तरिकाले व्यङ्ग्य गरिएको छ क्या। अनि त्यो हामीलाई हँसाउँदा हँसाउँदै नै भारी कुराहरू चाहिँ त्यहाँनिर प्रेजेन्ट गरिएको छ क्या, जुन हामीलाई हाँस्दा हाँस्दै फिल हुन्छ। कतिजनाले फिल गर्नुभयो भएन मलाई थाहा छैन, तर त्यो मुभीभित्र छ, त्यो पार्ट पनि मलाई राम्रो लागेको हो होइन। मुभीको कस्तो छ भन्दाखेरि क्यारेक्टर बिल्डिङको पार्टमा it is very very okay होइन। 46 सालको आन्दोलन थियो, त्योभन्दा अगाडिको फेजमा जो जो चाहिँ अलिकति भूमिगत हिसाबले चाहिँ जुन सामन्तवाद होइन, जति पनि कुराहरू थियो त्यो कुराहरूलाई भूमिगत रहेर विरोध गर्ने र त्यो बेलाको समयमा हुन्थ्यो नि मिटिङ बस्नेदेखि लिएर होइन, लुकेर काम गर्ने तरिकाहरू, सो त्यो कुराहरूलाई जोड्न खोजिएको छ क्या मुभीमा, थोरै थोरै जोड्न खोजिएको छ। अझै देखाउन सकिन्थ्यो कि त्यो जस्तो मलाई लाग्यो क्या, किनभने त्यो कुराहरू अहिलेको जेनेरेसनमा पुगेको छैन। इभन मैले पनि देखेको छैन त्यो कुराहरू, तर मैले मेरो बुवा, मेरो हजुरबुवा, मेरो उहाँहरूले भन्नुहुन्थ्यो क्या, सो मैले भनेको सुनेको छु नि त। त्यो सुनेको कुरा र त्यो कुरालाई चित्रण हुँदाखेरि अर्कै एउटा फिल हुन्छ क्या। अनि अब मभन्दा पछाडिको जेनेरेसनलाई त त्यो कुरा थाहा पनि छैन, किनभने स्कुलमा पढाइँदैन पनि त्यो कुराहरू, अनि कसैले त्यो कुराको बारेमा बोल्ने पनि होइन। सो यो मुभीमा एकदमै त्यो 100मा 5 to 10% देखाउन खोजिएको छ त्यो कुराहरूलाई, तर मेरो चाहिँ चाहना के थियो भने त्यो कुरालाई अझै 30-40% चाहिँ त्यसलाई त्यतातिर जोडिएको भए चाहिँ मुभी अझै एकदमै स्ट्रङ बन्थ्यो कि जस्तो मलाई लागिरहेको थियो क्या। तर त्यो कुरा मुभीले देखाउन सकेन क्या। अनि त्यही भएर चाहिँ अलिकति मलाई मुभीकोले उठाउन खोजिएको कथावस्तु थियो नि, त्यो कथावस्तुको चामलाई चाहिँ अलिकति छुन पुगेन कि जस्तो मलाई फिल मात्र भएको हो। अर्को भनेको मुभीको फर्स्ट हाफको इन्डिङमा एउटा इम्प्याक्ट छ क्या, यस्तो राम्रो इम्प्याक्ट छ कि त्यो बेलाको समयमा जुन हुने मुठभेड, त्यो बेलाको समयमा हुने जुन पुलिस र जुन क्रान्तिकारी बिच हुने एउटा झडप हुन्छ होइन, जुनसुकै हिसाबले भए तापनि त्यो एउटा झडप त हुन्छ नि त। झडप हुने बेलामा अब पुलिस पक्षबाट अथवा प्रहरी पक्षमा पनि केही न केही नोक्सान पुग्छ। त्यो कुराले यतापट्टि जो क्रान्तिकारी मोर्चामा लागेको मानिसहरू हुन्छ उहाँहरूको समूहमा पनि केही न केही चोट पुग्छ, केही न केही नोक्सान पुग्छ। प्लस त्यो वरपर जुन गाउँमा भएको गाउँलेहरू हुन्छ उहाँहरू पनि केही न केही चोट त पुग्छ नि त। त्यो कुरालाई देखाउन खोजिएको छ क्या मुभीमा, देखाइएको पनि छ, थोरै देखाइएको छ होइन। त्यो कुराको इम्प्याक्ट चाहिँ सेकेन्ड हाफमा चाहिँ मुभीले फुलफिल गर्न नसकेको हो कि जस्तो मलाई लाग्यो क्या। किनभने त्यसले एउटा जेनेरेट गरेको इम्प्याक्ट हुन्छ नि, त्यसलाई राम्रोसँग एक्जिक्युसन गर्न सकेको भए चाहिँ movie best of the best हुन्थ्यो होइन, तर त्यो हुन सकेन मुभीमा। अर्को भिडियोमा पक्कै पनि म लिएर आइ नै हाल्छु। त्यतिन्जेलसम्मको लागि हस् त, thank you, keep supporting and keep watching Nepali film and Nepali film industry. Thank you for watching. Jay Nepal.